सामाजिक उद्यमी उत्पादन गर्ने उद्देश्यले सुरु गरिएको नबिल एसएसई कार्यक्रमको आज चौधौं सत्र अन्तर्गत दशौं सत्र व्यक्तिगत कथावाचनको सेसन सम्पन्न भएको छ। महेन्द्र मोरङ आदर्श क्याम्पस र नबिल बैंकको सहकार्यमा सञ्चालित नबिल एसएसई कार्यक्रमका संयोजक वेदराज सङ्ग्रौलाको नेतृत्वमा सञ्चालन भइरहेको छ। युवाहरूलाई विभिन्न उद्यम सञ्चालन गर्ने प्रेरणा प्रदान गर्दै सहभागी युवाहरूलाई स्वदेशमा नै केही गर्नुपर्छ भन्ने आत्मबल, उद्यमशील र कला बढाउन नबिल बैंकले यो तालिम सञ्चालन गरेको संयोजक सङ्ग्रौलाले बताए। आजको सत्रमा चिनारी मिडियाकी सञ्चालक सीता थापाले कथावाचनको कला र प्रविधिबारे विभिन्न क्षेत्रमा आबद्ध 18 जना सहभागी युवाहरूलाई महत्त्वपूर्ण प्रशिक्षण गरेकी थिइन्। व्यक्तिगत कथावाचनको माध्यमबाट सामाजिक सञ्जाल र डिजिटल सञ्चारको प्रयोग गरी व्यवसायको प्रवर्धन गर्न सहभागीहरूलाई प्रशिक्षण गराइन्। प्रशिक्षणको क्रममा थापाले आफ्नो अनुभव सुनाउँदै सहभागीहरूलाई चुनौती र अवसरलाई एकसाथ आत्मसात गर्दै कसरी सफल उद्यमी बन्न सकिन्छ भन्नेबारे प्रेरणा दिएकी थिइन्। दैनिक हजारौंको सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेको बेला उद्यमशीलता तालिम सञ्चालन गर्दै आएको नबिल बैंक र महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसलाई धन्यवाद दिँदै उद्यमशीलता मुनाफा मात्र होइन, समाजप्रतिको दायित्व, दृष्टिकोण र समाधान ल्याउने साहस पनि भएको सहभागीहरूलाई बताइन्। तालिममा सहभागीहरूले नबिल एसएसईको 3 महिने तालिम पश्चात उद्योग सञ्चालन गरी आफू उद्योगी बन्ने मनोबल बढेको बताएका छन्। कार्यक्रममा सहभागी युवा र भविष्यका उद्यमीहरूसँग छोटो तर प्रभावकारी संवाद गर्दै आजको सत्र सम्पन्न भएको थियो। नबिल एसएसईले चौथो ब्याचसम्म आइपुग्दा थुप्रै उद्यमी जन्माइसकेको छ भने आगामी दिनमा यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउँदै निरन्तरता दिने नबिल ब्याङ्कको योजना छ।